किन स्वाङ पार्नु, जस्तो छ त्यस्तै हो।
सोल्टिनीले चाहिँ थुक्पा धुँदैछ।
सोल्टिनी रे फेरि। मामा भान्जीले चाहिँ यहाँ लसुनहरू केलाउँदै हुनुहुन्छ।
मेरो कुरा उस्तै त
अब चाहिँ पखालिसकेँ है साथीहरू। लु छ लसुन, धनियाँ, उसिनेको आलु, अचार अनि यो चाहिँ लसुन।
को चाख्ने अचार? एनिवान? लौ।
सर र मिस हामी दुईजना मिलेर फ्राई राइस बनाउँदैछौँ साथीहरू। पाँचवटा अन्डा मैले फोरिसकेको छु। एउटा गीत गाउनु न बुढा।
हरियो डाँडामा हलो जोत्ने साथी।
यस्तो गीत होइन क्या?
हो हो।
गीतै आएन। यस्तो छ साथीहरू, हेर्नु न, मेरो बुढालाई मलाई हेरेर गीतै आएन। साथीहरू, हामी चाहिँ अहिले माथि लुगु आएको छौँ क्या फेरि। अनि सधैँ हामी यहाँ खाजा खाने ठाउँमा खाजा खानु आँटेको छौँ। जाँदा जाँदै बाटोमा
त्यहाँ देखाउ न।
यति धेरै मोमो खानु मन लागेको थियो क्या, त्यही भएर।
है।
के चाहिँ?
अलिकति प्याक गरौँ ल यहीँ।
पर्दैन।
खाने खाने लगौँ।
खान्न। पकौडा खान लाग्नु भएको छ मेरो बुढाले चाहिँ। मलाई चाहिँ किन यो पकौडा खासै मिठो लाग्दैन क्या। मिठो छ? ससेज पनि आयो। ससेज यो चाहिँ मेरो लागि। पिरो हालिदिनु न।
बका बफ भन्छ त।
बफ होइन नि यो, चिकन।
हुन्छ, चिकन बफ हो।
यो चाहिँ हाम्रो तेस्रो चोटि हो क्या यो टपरी मोमो सेन्टरमा। मलाई चाहिँ यो यस्तो टपरी सेन्टरको मोमो चाहिँ एकदम मिठो लाग्छ क्या। एउटा पकौडा पनि खानु पर्यो।
20 रुपियाँ छ त तिमीहरूसँग?
मिठो नै रहेछ पकौडा। मैले नखाएको भएर मात्रै हो कि क्या मलाई मिठो नलागेको।
त्यो भाइहरूको लागि होइन।
त यहाँ पनि।
तिनवटा ससेज होइन, अनि त्यो
अब मोमो आउनु बाँकी नै छ। तातो तातो मोमो पाकिसक्यो साथीहरू हाम्रो। यहाँनिर चाहिँ दिदीहरूले बनाउँदै पकाउँदै गर्नुहुन्छ क्या, एकदम फ्रेस मोमो हुन्छ यहाँनिर चाहिँ।
चिकन आना। आना बढी। बढी।
कोल्टे गरिदिनु न बुढा। कोल्टे गरिदिनु त। टिमुर र पिरो अचार। यो चाहिँ मैले चाहिँ बफ मोमो खानु आँटेको हो। अनि यता मेरो बुढाले चाहिँ चिकन मोमो। कस्तो छ चिकन मोमो? मिठो छ?
काइदा।
खानु अबि खाइसक्नु पो लाग्नु भएछ।
यहाँ त बस्नु न, सजिलो पारेर।
खानुभएको? म चाहिँ खाँदैछु। लास्टै मिठो छ मोमो। हामीले खाजा खाएको टपरी मोमो सेन्टर चाहिँ हो साथीहरू, यति टपरी मोमो एन्ड स्टिक फुड। यो चाहिँ उमा छ लुबु बाटो, यहाँ उताबाट आउँदाखेरि हामी चाहिँ अब यता जान्छौँ। यो चाहिँ तिनजनालाई खाजा। हेलो भान्जी, हेलो, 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 हेलो भान्जी।
भ्लग बनाउँदै हो?
हो नि। आम्मा, के साह्रो राम्रो भएर बसेको हौ तिनजना त। आम्मा, सबै खतरा भएछ त नि। यो कसको प्लान यस्तो? यति छिटो यस्तो पुरा चेन्ज? हेर्नु त पुरा, हामी यति दिन नआउँदाखेरि दामी बनाएछन्। ल, यो तिनजनालाई के छ? लियो। लु, हेलो पनि छैन, हाई पनि छैन। आम्मा, यिनीहरू त खतरा बनाउनु भएछ त अहिले।
बस्छु भनेको फेरि गयो भोलि एकाडेमीमा उ छ अरे।
खुसी लागिरहेको छैन हामी आउँदा?
म त गाउँ जाने अब मन्डे।
हो? किन? किन गाउँ जाने?
के छ अरे के?
के गर्न रे?
के छ अरे?
ए हो।
के छ अरे भान्जी?
साथीहरू, मासु पाक्दैछ यहाँनिर, चिकन मासु, चिकन पाक्दैछ सरर। यस्तो किन्ने भने क्या, म पनि यस्तो, मलाई यस्तो धेरै किन्नु मन थियो, यस्तो कराई। अनि यहाँनिर छ टमाटर काटेको। चिकन खाने हो आज। यहाँ डल्ले खोर्सानी पनि छ। भाँडाहरू चटक्क मिलाउनु भएछ। अस्ति चाहिँ यस्तो थिएन, अहिले टक्क रुम चेन्ज गर्नुभएछ। मेरो बुढा चाहिँ जहाँ गए पनि भान्से हो क्या, भान्से, कुकम्यान।
राम्रो छ नि यो कराई,
ए यो त दामी रहेछ हौ।
हेर्नु न कालो पनि हुँदैन,
चाउमिन भुट्ने हो यो त। विक्रम दाइले चाउमिन भुट्छ।
जे भए पनि कराई त हो नि।
टाइम लाग्छ क्या, सुक्नुपर्छ कालो।
गुड मर्निङ साथीहरू, हामी त उठिसक्यौँ, मुख पनि धोएको छैन।
तैँले नि, मैले त धोइसकेको नि बुढी।
म भिडियो एडिट गर्दै नि त साथीहरू, म चाहिँ भर्खरै उठेको कि, उठ्नु चाहिँ अघि नै उठेको, तर ओछ्यानबाट चाहिँ एकछिन बोल्दै ओछ्यानबाट चाहिँ भर्खर उठेको म।
अब 11 डेज बाँकी, 12 डेज अब आजसँग बाँकी।
यहाँनिर मेरो बुढाले कफी बनाउँदै हुनुहुन्छ साथीहरू।
मिल्क कफी मिल्क
ओ यहाँ दुध पाक्दैछ।
यो यसले रातिको पाड हाल्छ हाल्दैन, पुरै घुरेको छ साथी हो।
छैन क्या, म घुरेको बित्थामा है। यो मान्छेले के के भन्नु, दुध पाक्दैछ,
मान्छेले भनेर फेरि भेट राख्यो।
यहाँ दुध पाक्दैछ, यहाँ कफी।
आज हामी चाहिँ थुक्पाको मुकबाङ हो नि त भान्जी। खै यहाँ भान्जीले त्यो हजुर भन्नु, मुकबाङ त बनाउने नि, बनाउने हो म बनाउ।
मुकबाङ त नबनाउने, खाने मात्रै नबनाउने, नबनाउने यस्तै गर्छन्।
आलु पनि उसिन्ने है, मासु र आलु झप्प ज्याप्पै।
के गरे हो यस्तो?
मुख कसैले पनि देखाएको छैन।
मुख कसैले नि दिएको छैन। यहाँ भान्जी र नानीहरूले पढ्दै हुनुहुन्छ। म चाहिँ अब एकछिन घाम ताप्नु पर्यो बाहिर। चिया रेडी भइसक्यो साथीहरू, सबजनाले चिया सुरुप सुरुप खाँदैछौँ। वर्षा भान्जी र हाम्रो कुकी, अनि यहाँनिर छ हाम्रो सिगल भान्जी, यता छ।
सबभन्दा ठुलो सिगल भान्जी दादा भान्जीले अहिले मलाई ठोक्नु बेर छैन।
मिठो छ चिया, कफी होइन त यो त, कफी पो हो त, चिया होइन।
ओइ यहाँ आइज। त्यहीँ थियो, त्यहीँ थियो हिजो। यहाँ बाहिर मिनामाली मलाई त
मैले भेटाएको चारपत्ते। यहाँ पनि यस्तो छ क्या साथीहरू, खेतहरू यहाँ पनि यस्तो पिस छ क्या, लुबु पनि। मलाई यहाँ चाहिँ आउनु मनपर्छ, झन् यहाँ त नानीहरू पनि थुप्रो थुप्रो छ।
के खान्छस्?
साथीहरू अहिले म चाहिँ थुक्पा बनाउँदैछु।
खोर्सानी थियो।
हामी चाहिँ बिहानको खानामा आज थुक्पा नै खाने भनेर चिकन थुक्पा बनाउनु लागेको छु। अहिले चाहिँ म थुक्पा बोइल गर्दैछु साथीहरू।
आलु पनि उसिन्नु पर्छ नि।
आलु बसाउनु न त। हिजो बेलुकाको बासी मासु खाँदै हुनुहुन्छ है यता मेरो बुढाले चाहिँ
म मासु कसरी खान्छु?
बासीमा खाइ खान्ছি। यहाँ अलिकति थियो।
हाम नाम मान्छे
आ चुट्टिन्छ, नझुन्डिन त्यहाँ। यहाँ भान्जी र हाम्रो निसुम्माले चाहिँ लुगा धुँदैछन् आफ्नो लुगा।
फोन त पहिला,
मजा आइरहेछ?
फोन पहिला मेला के अरे हाम त के अरे लङ भुला पहिला फोन मेका हाने खुला पुग्यो।
हाँ पल्टाउँदै खुट्टाले किच्दै गर्नु, त्यो बेला जान्छ लुगा।
बढ्यो आलु बस्छ के हो?
हजुर बसाउनु न, त्यही त बसाउनु भनेको अघि नै।
ए प्रदीप, किन आलु हाम्रो बसाउनु दाल मे हाम्रो त्यो।
निस्कोस् न, केही हुँदैन। किन स्वाङ पार्नु, जस्तो छ त्यस्तै हो। बोल्ने पनि हो कि बुढा, कि भिडियो मात्रै सिया सिया गर्दै खिच्ने?
ऊ त्यो सोल्टिनीले चाहिँ थुक्पा धुँदैछ।
सोल्टिने रे फेरि।
सोल्टिनी खासै आजै जाँगर देखाएको सोल्टिनीले।
दाइ हल्का थोरै पानी फेरि हेर्नु न,
अनि आजै हामी पाहुना आएछौँ रन्केर हिजो।
रन्केर पाउन आएको रे।
अब यहाँतिर रन्केर दुई थाल जति थुक्पा खाइन्छ। अब त्यस्तै हो, अरू त 10-12 दिनपछि फर्किनु परिहाल्छ, ल्याङ हुन्छ काम गर्न। अब
लु भयो। मामा भान्जीले चाहिँ यहाँ लसुनहरू केलाउँदै हुनुहुन्छ।
को कसले मुकबाङ बनाउने हो मसँग? Anyone interested? किन
तपाईँ कति छिटो खानुहुन्छ अनि?
तैँले त मारी ढिलो खान्छस् यो।
म ढिला खान्छु नि त, ढिला खाएँ नि धेरै खान्छु नि त।
थुक्पा अब चाहिँ
तेरो र मेरो कुरा उस्तै त भयो त।
तपाईँ त गरम गरम खानुहुन्छ झन् छिटो।
पखालिसकेँ है साथीहरू। लु थुक्पा अचार रेडी भइसक्यो साथीहरू, थुक्पासँग खाने अचार, गोलभेडा, धनियाँ, लसुन, टिमुर, मेरो बुढाले बनाउनु भएको अचार। यो चाहिँ मिठो बनाउनुहुन्छ क्या खानेकुरा चाहिँ, जे होस्। खालि चाख्नु यति हालिदिनु न, त्यो भयो धेरै हुन्छ, त्यो धेरै कति चाख्नु हो त, यति मात्रै। ल अचार चाख्नु साथीहरू। राम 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 राम, पिरो त
कस्तो भयो?
खतरा। म चाहिँ यो मासु बोइल गर्दैछु, यो चिकन पखालेर थोरै बेसार राख्छु अनि थोरै नुन।
सिगलले यो भात नखाने होला अब होइन?
यहाँनिर रेडी छ लसुन, धनियाँ, उसिनेको आलु, अचार, अनि यो चाहिँ लसुन अहिले सुप बनाउँदा हाल्ने कुटेको लसुन हो। अनि यहाँ सुप पनि रेडी हुँदैछ।
तैँले भाँडा धोएको
यहाँनिरको भाँडा धुने चाहिँ यस्तो छ, यहाँनिर इनार पनि छ। फेरि मामा भान्जीले भाँडा धुँदै यहाँ चाहिँ दुईजना।
लगा त। यो अलि यता त।
यो सुप चाहिँ अघि मासु बोइल गरेको सुप निकालेको हो, पखालेर राखेपछि अनि उमाल्दा चाहिँ यही सुप मिठो हुन्छ थुक्पामा। अब अलिकति तातो पानी पनि थप्छौँ, यतिले चाहिँ सुप पुग्दैन। यो चाहिँ तातो पानी।
सिगल खाने कि
अब यो सुप उम्लेपछि चाहिँ हाम्रो थुक्पा पनि रेडी हुन्छ साथीहरू।
को चाख्ने अचार? Anyone? Please raise your hand. के बनाइदिन्छ खाने बनायो उसले। म
थुक्पा मिठो भएको छ कि छैन भान्जी र कुकी?
खोर्सानी त देऊ।
भन्नु न। सिगल भान्जी, थुक्पा कस्तो भयो? मिठो भयो? झोल खानु न झोल।
मान्छेले टोपी नै खोलेर खान थालेछन्।
गर्मी भयो नि त आज।
नानीले खाने थुक्पा? भान्जी, वर्षा भान्जीले खानुहुन्छ होला नि? भान्जी, वर्षा, ए के अरे, ऊ सिगल भान्जी।
थुक्पा खाने सिगल अझै भयो?
वर्षा।
कुकी थुक्पा।
त त घुम्नु नि।
अब मेरो पालो। गाह्रो छ क्या भ्लग गराउन।
किन नखाने? पिरो भयो?
अब चाहिँ मेरो टर्न आयो साथीहरू, खानु पऱ्यो म पनि।
हाल्ला नि। घाटाका बेगा मेका हाँसी होला।
हजुर।
एउटा।
साथीहरू, अहिले चाहिँ दिउँसो बेलुकाको 4 बज्नु आँटेको छ है। अब चाहिँ हामी पनि खाजा खाएर जान्छौँ तल। खाजामा चाहिँ मैले फ्राई राइस खाऊँ भनेर, बिहान पनि खाना खाएको थिएनौँ नि त, अनि त्यही भएर नानीहरूलाई पनि खाना दिएको थिएन, थुक्पा मात्रै खाएको थियौँ हामीले। फ्राई राइस बनाउनको लागि खाना पाक्दैछ। अब खाजा खाइसकेपछि चाहिँ हामी पनि लाग्छौँ रुमतिर। कस्तो जिउ नै कस्तो अलस तलस भइरहेछ हौ मेरो त, के भएर हो, जिउहरू पुरै गलिरहेछ। कतिखेर रुम जानु भइसक्यो मलाई चाहिँ। यहाँ बल खेल्दै हुनुहुन्छ सिगल भान्जी, मेरो बुढा, अनि यहाँ हाम्रो कुकी। छिटो खेल्नु तिनजना, कसले जित्छ लौ म हेर्छु है। को को एकपट्टि हो? सिगल र कुकी एक साइडमा हो? हो, अनि काका एक्लै? लु छिटो अब हेरौँ हेरौँ। आमामा। ल ल ल, एक गोल हान्नुपर्ने हुन्छ। लु बुढा छिटो एक गोल हान्नु त लु, छिटो न हान्नु त लु, हेरौँ हामी पनि। आमा, सिगल भान्जी, सिगल भान्जीले बल झेकेको देखेर कम्ती हाँस उठेन हौ। खै त छिटो गोल हानिहाल्नु न, त्यो किन खेलाइराख्नु? सिगल गोलकिपर पो छ। ल गोल भयो नि त बुढा।
कस्तो रे?
यस्तो हौ। औ अहिले काकाले जान्नु पर्यो नि यस्तो त।
भागेको छैन अङ्कल, कस्तो यो अङ्कललाई
गोल हान्नु, गोल हान्नु फेरि एकचोटि। आम्मा। ल भयो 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 भयो। भ्लग चाहिँ यस्तै यस्तै नै छ होइन, एकदमै र भ्लग छ मेरो चाहिँ। रुचाइदिनु भएको छ, खुसी लाग्छ एकदमै धेरै मलाई। अब यस्तै छ होइन, म जता जता जान्छु, जे जे गर्छु, मैले त्यही त्यही मात्रै भ्लगहरू बनाइरहेको छु। मनदेखि हेरिदिनु होला। यता खानामा चिठी पनि लाग्यो है।
ए झन्डै पस्यो, लास्टै नलाग्ने चक्कु है। मैले फ्राई राइस बनाउन जानिनँ रे साथीहरू। अब हेर्नु यहाँ
ए प्रदीप, जिरा खोइ?
उहाँ सरले बनाउनुहुन्छ अरे, मैले भिडियो बनाउनु रे साथीहरू है। जिरा त छैन,
ए नलेबट्ट रहेछ नि त।
छैन त्यो सबै जिरा मैले बिहान हेरेको। अब सर र मिस हामी दुईजना मिलेर फ्राई राइस बनाउँदैछौँ साथीहरू।
अहिले बिहान मैले पिसेको। लौ
अन्त अन्डा, 5वटा अन्डा मैले फोरिसकेको छु।
हो, त्यहाँ देखाऊ अब।
जिरा अबि झन्डै ढल्यो।
सबै ल।
एक बारको जुनीमा यतिको खाना बनाउन जान्ने बुढा चाहिँ चाहिन्छ है साथीहरू। फेरि हेर्नु हे गर्नु त। कुकरमा चाहिँ भात छ, भर्खर मात्रै सिटी लगाएको तात तातै भात छ है साथीहरू। अब चाहिँ यता प्याजहरू रातो रातो ब्राउन ब्राउन हुनु हुन आँटेको छ। हल्का प्याज लसुन त पाक्नु पर्यो नि। अन्डा रेडी छ,
फ्लेभरको लागि हो के।
मिठो फ्लेभर आउँछ क्या हल्का रातो रातो भयो भने चाहिँ। अब यहाँ मटर कोसा र गाजर पनि भएको भए त अति मिठो हुने थियो। केही छैन, घरमा यतिको ठिक छ। ग्यास लास्टै सानो छ कि हो। ल भात गयो साथीहरू। बट्टामा छ नुन।
जत्ला खिलामी होटा
यो त होइन पो रहेछ हौ बुढा, तल अर्को बट्टामा रहेछ, अर्को बट्टामा रहेछ नुन।
खै त ल
फेरि माथि उचाल्ने हो र मैले।
भात त हाल्नु थियो बुढी।
भयो नुन त्यहाँ छ। एउटा गीत गाउनु न बुढा।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो माने हो तारे हो।
यस्तो गीत होइन क्या, यस्तो गीत नगाउनु न, अर्को मिठो गीत गाउनु न मलाई हेरेर। गीतै आएन। यस्तो छ साथीहरू, हेर्नु न मेरो बुढालाई मलाई हेरेर गीतै आएन। अब चाहिँ हाम्रो फ्राई राइस पनि पाक्नु आँटेको छ साथीहरू।
धनियाँ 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 धनियाँले
म मेरो बुढाभन्दा अग्लो छु साथीहरू, हेर्नु। ए म मेरो बुढाभन्दा यति यति अग्लो छु।
धनियाँ खाएर धनियाँ
धनियाँ नखाने। फ्राई राइस रेडी भयो साथीहरू। अब बाँडफाँड गरेर खाजा खाइन्छ।
नुन चाख त,
नुन आएन।
यो भात चाहिँ चाख न अलिकति।
सिकल भान्जी मिठो छ कि छैन?
त्यसकै लागि ल्याएको।
फ्राई राइस कस्तो भयो?
मिठो भयो,
कुकी कस्तो छ फ्राई राइस?
मिठो छ।
मिठो छ? खै त thank you भनेको।
ल्याएर आउँछु।
के कति खाने?
फ्राई राइस
खाइन खान्छ फेरि त।
एकदम मिठो भएको छ।
ल ब्रस त
माथि ब्रस त माथि बुढा मेरो छेउमा बस्नु यहाँ, बुढा मेरो छेउमा बस्नु यहाँ।
खै
यो भ्लग त स्टार्टिङदेखि नै खाने मात्रै छ। बस्नु रहेछ यता।
कति खान्छ है यसले भन्छ न होला।
यतापट्टि चाहिँ फर्किनु भनेको बस्छ। ल,
पानी चाहियो। अँ।
साह्रै मिठो भएछ हौ। साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ होइन। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, साँझ हुन आँटेको छ। अब चाहिँ हामी हाम्रो रुमतिर, हाम्रो निवासतिर लाग्छौँ। जाने होइन। अनि आजको मेरो भ्लग पनि यति नै भन्दै आजको भ्लगदेखि बिदा लिन चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउँछु। त्यतिन्जेल मेरो भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। बाई।